कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, हैन, त्यो दलमा आबद्ध भएर हिँडिराख्नु भएकाहरूले पनि भनिदिँदा हुन्छ होला, उहाँको रोल के हो एमसिसीको बारेमा, है? अब यहाँहरूलाई भन्नु होला फेरि अब कता हो के हो भन्नु होला, खराबी भन्ने जात विशेषमा हुँदैन। अघि भर्खर भन्नुभयो बाहुन बाहुन बाहुनलाई दोषेर बाहुनलाई दोषेर भन्नुभयो, है। अब फेरि तामाङलाई दोष्न थाल्यो भन्नु नभन्नु होला। हर्क साम्पाङ बिग्रियो भने सिर्फ हर्क साम्पाङ बिग्रेको हुन्छ, साम्पाङ भन्ने जातिलाई दोष्न पाइँदैन, है। मैले कुलमानजीलाई प्रश्न गर्दैछु, तामाङ समुदायलाई गरेको होइन है, तामाङ समुदायलाई गरेको होइन। यदि कुलमान घिसिङजी यो एमसिसी को बारेमा उहाँहरू प्रश्न हुनुहुन्न भने अहिलेको आफ्नो झन्डा हुँदैन। यहाँ झन्डा देख्नुभयो? के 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 झन्डा हुन्छ नि पार्टीको, झन्डा देख्नुभयो? देख्नु भएन। किन के अरे झन्डा छैन त यहाँ भन्दाखेरि हाम्रो राष्ट्रिय एकता, हाम्रो सामाजिक एकता, हाम्रो तपाईँको चाहिँ एकमुष्टतामा आँच नआओस् भनेर हामीले झन्डा नबनाएको, झन्डा बिनाको पार्टी है। नत्र भने एउटाले एउटा झन्डा बोक्छ, अर्कोले अर्को झन्डा बोक्छ, होइन? अनि सबै ती के अरे तारे मारे अब 200 कतिवटा रहेछ अहिले थुप्रो। अहिले नयाँ जन्मेका पार्टीहरूको बारेमा केही कुरा भन्नु छ, मैले एकछिन भनि नै हाल्छु। हाम्रो मात्रै रोल नम्बर 204, हामीभन्दा 203टा अगाडि रहेछ। 300 400 500वटा पुग्छ कि क्या जस्तो छ, होइन? उद्योग चाहिँ एउटा पनि सरकारको छैन यो देशमा, अरूको छ, त्यो व्यापारीहरूको ठुल्ठुलो तपाईँको चाहिँ साहु महाजनको छ, होइन, धनाढ्यहरूको। सरकारको एउटा पनि उद्योग छैन। त्यस्तो देशमा उद्योग खोल्ने मेयर पनि हो म हुन चाहिँ, होइन? त्यतातिर मैले धेरै कुरा जान्न चाहिनँ। हामी बिचमा विभाजन नआओस् भन्ने हाम्रो मान्यता छ। त्यसो भएको कारणले गर्दाखेरि म धेरै हाम्रा श्रमदाताहरूलाई, हाम्रा चाहिँ केन्द्रका श्रमदाता होइन, विभिन्न लेभलका श्रमदातालाई धेरै अरू पार्टीको तपाईँको चाहिँ नि बसफ्याइ पनि नगर्नुहोस्। अरू पार्टीको विरोध पनि हामी त्यति गर्दैनौँ। किन गर्ने विरोध, होइन? अरूलाई मेरो गीतै छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चाएर आफूलाई, होइन? मैले तपाईँलाई हकारिराखेर, तपाईँले मलाई गाली गरिराखेर, मुद्दा हलाल गरेर, कुटाकुट गरेर के पाइन्छ र यो देशमा? अहिलेसम्म त हामीले त्यही त गरिरह्यौँ नि, होइन र? म त एमालेको मान्छे, कङ्ग्रेसले बोलाएको म त जाँदिनँ मलाई है। म त कङ्ग्रेसको मान्छे, माओवादीले भनेको थोडा सुन्छु। ए त्यो स्वतन्त्रले गर्दो रहेछ, अब फेरि श्रम संस्कृति पनि आयो, होइन? यस्तो तरिकाको सोच विचारले हाम्रो समाज एकमुष्ट हुन सक्दैन। त्यसले गर्दाखेरि हामी अरूलाई गाली गरेर होइन आफू चाहिँ राम्रो बन्ने काम गर्दैनौँ। तथापि समीक्षाको कुरा, सत्य बोल्ने कुराहरू आउन सक्छ प्रतिस्पर्धाको क्रममा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विभिन्न खालका कामहरू गर्दै अगाडि बढिरहेका छौँ। अब यो एकताको कुरा गर्यो, एकताको कुरा गर्यो, फेरि एक्लै पार्टी खोल्यो भन्ने आरोप पनि छ मलाई। दुई चारवटा आरोपलाई मैले यहाँ आज प्रश्न गर्नु छ। बालेनलाई किन साथै लिएर नहिँडेको, रवि लामिछानेसँग किन सहकार्य नगरेको, कुलमानसँग किन सहकार्य नगरेको भन्ने पनि छ बजारमा, छैन? छ। छातीमा हात राखेर भन्छु, बालेनजीलाई मैले 5 चोटि भेटेँ पार्टी खोलौँ भनेर। झुटो बोल्दैन अर्कोसँग, रुखो चाहिँ बोल्छु तर झुटो चाहिँ बोल्दैन। मैले बोलेको कुराले होइन मान्छेलाई घोच्न सक्छ बेसरी काँडाले जतिको तिखो तिखो हुन्छ वचन, तर झुटो बोल्दैन। त उहाँले झासै दिनुभयो। पछिल्लो जेनजीको आन्दोलन पछाडि त तपाईँको चाहिँ धेरै पर हामी पुग्यौँ। उहाँ अर्कै टाइपको हुनुहुँदो रहेछ, होइन, भित्रभित्र बस्ने। म सबै पारदर्शी छु। रवि लामिछानेको बारेमा कुरा गर्नुपर्छ होला। मैले मेयरको पद जितेँ, होइन, जितेँ। स्वतन्त्र भन्ने शब्दको एउटा सबैभन्दा ठुलो क्रेडिट कसैलाई जान्छ भने त्यो हर्क साम्पाङलाई जान्छ भन्छु म चाहिँ। किनभने स्वतन्त्र अभियन्ताको रूपमा मैले धेरै धेरै लामो समयसम्म स्वतन्त्र अभियान चलाएर आएँ। आइसकेपछि अन्तिम समयमा दुईचोटि धरानमा मैले चुनाव लडेको छु। 76 सालमा पानीको बोतल लिएर लड्दाखेरि 422 मात्रै मत आयो, होइन? तर 79 सालमा चाहिँ मैले तपाईँको चाहिँ काम गर्ने मौका पाएँ, पहिलो मत ल्याएँ। यो चिज छ। अब त्यतिखेर चाहिँ नि उहाँ आफै आउनुभयो।
हर्क साम्पाङ चाहिँ मेरो तपाईँको चाहिँ नै होइन गुरु मान्छु म पनि भन्नुभयो, थुप्रो भन्नुभयो। तर पछिल्लो समयमा अब उहाँ अहिले कस्टडीमा हुनुहुन्छ होइन, पूर्वपक्षमा हुनुहुन्छ सायद, मलाई जहाँसम्म लाग्छ। पछिल्लो समयमा उहाँहरूले के कन्क्लुजन निकाल्नु भएछ भने हर्क साम्पाङलाई डाउन नगरी रासोपा माथि जान सक्दैन भन्ने निष्कर्ष उहाँहरूको भएछ। हाम्रा अभियन्ताहरूलाई तपाईँको छैन पक्रिँदै थुन्ने काम गर्नुभयो। रविजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँदेखिको मन दुःख भयो। मैले आज सार्वजनिक रूपमा भने है, मैले तपाईँलाई सहयोग गर्छु भने तपाईँले मलाई सहयोग गर्नुपर्छ होइन। हामी शुद्ध मनले राजनीति गर्छौँ, बुद्ध मनले राजनीति गर्छौँ। बुद्ध मनले राजनीति हुँदैन, यो त काटामारको खेल हो, फोहोरी खेल हो भन्नुहुन्छ। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। तर हामी बुद्ध मनले नै राजनीति गर्छौँ। कोही कसैलाई तपाईँको छैन काटेर मारेर हामी राजनीति गर्दैनौँ। हामी एउटा संस्कृति फैलाउन चाहिरहेका छौँ। तपाईँले खाँदै गरेको खाना मैले खोसाएर खानुलाई राजनीति भन्दिनँ म, तर उत्पादन बढाएर तपाईँले पनि खानुहोस् पेटभर, म पनि पेटभर खान्छु। अलिकति छ भने आधी आधी बाँडेर खाउँ भन्ने संस्कार हो हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि रविजीसँग हाम्रो चाहिँ सहकार्य हुने सम्भावना भएन है। धेरै तपाईँको चाहिँ कुराहरू टाढो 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 हुँदै गयो। अब कुलमानजीमा आउँ अलिकति, उहाँले पनि एउटा पार्टी खोल्नु पर्यो भन्ने आयो। कुलमानसँग चाहिँ किन नमिलेको त भन्नेमा आयो। उहाँसँग पनि मैले दुईचोटि चाहिँ भेटेको छु। त्यतिखेर पछि विचार गरौँला न भन्नुभयो। अस्ति जेनजीको आन्दोलनमा पनि होइन, त्यतिखेर पनि भेट भयो। त्यहाँनिर चाहिँ साथीभाइले ल भेटौँ भनेर भेट भयो, उहाँकै घरमा गएर भेट भयो। अब यस्तो छ अवस्था, सरकारमा म त जाँदिनँ भनेर भन्नुभयो। भरे तपाईँको चाहिँ नि 24 घन्टा नभइकन शपथ ग्रहण गर्नुभयो है। शुद्ध मनले बोल्नुपर्छ, साँचो कुरा बोल्नुपर्छ है, कुरा त्यो हो। र अहिले चाहिँ नि उहाँले अब एउटा नयाँ दल खोल्नुभयो अरे भन्ने छ, शुभकामना छ उहाँहरूलाई पनि, केही छैन। तर केही कुराहरू हामीले बुझ्न जरुरी छ होइन। हाम्रो देशमा हिजोदेखि एउटा भिडियो भाइरल भइरहेछ। अमेरिका हो कि खोइ कहाँको सेनाको विमान आयो, 10-15 बाकस त्यहाँबाट सामान निकालेर इमिग्रेसन नहुँदै कता लगियो भन्ने एउटा भिडियो भाइरल भएको छ। छ कि छैन? बोर लाग्यो होला। जय संविधान भनौँ त एकचोटि, निन्द्रा भागोस् भनेर। राम्रो बुझौँ है। हाम्रो देशमा कुनै एउटा विदेशी शक्ति सेनाको प्लेन आउँछ, त्यो प्लेन आएर त्यसले के लिएर आयो भन्ने हामीलाई थाहा हुँदैन र त्यसले के लगेर गयो भन्ने पनि हामीलाई थाहा हुँदैन। त्यो तपाईँहरू मान्नुहुन्छ? मान्नुहुन्छ त्यो कुरा? तपाईँहरूलाई मनपर्छ त्यो कुरा? जस्तै म तपाईँको घरमा आएँ, म आएँ होइन, म तपाईँको घरमा आएँ, तपाईँले नसोधिकन तपाईँको किचनभित्र पसेँ अथवा तपाईँको चाहिँ नै होइन ल सिटिङ रुममा आएँ, तपाईँलाई नसोधिकन मैले एउटा ठुलो बाकस त्यहाँभित्र राखेँ, सोधिनँ। अनि तपाईँले थाहै नपाई तपाईँले नसोधी फेरि त्यो बाकस मैले लगेर गएँ, तपाईँलाई मनपर्छ? पर्दैन। हो, त्यो चाहिँ के हो त भन्दाखेरि, त्यो चाहिँ के हो त भन्दाखेरि विदेशी हस्तक्षेप। एमसिसी भन्ने सुन्नु भएको छ? त्यो एमसिसी को विरुद्धमा पूर्वमा 85 दिनसम्म एकल पदयात्रा गर्ने सामाजिक अभियन्ता हो हर्क साम्पाङ। त्यो कुरामा धेरैचोटि कस्टडीमा बसेको, प्रहरी कस्टडीमा हिरासतमा बसेको मान्छे हर्क साम्पाङ हो। हामी विश्वभर आफ्नो पसिना बेच्न जान्छौँ, किनभने देशको राजनीति ठिक छैन, देशमा रोजगारी छैन। तर जब हामी हाम्रो देशको सिमानाभित्र आउँछौँ, त्यो देश हाम्रो हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो देशभित्र होइन विदेशी सेनाको चलखेल, विदेशी सेनाको विभिन्न खालका छैन तपाईँको छैन होइन अधिपति हामीलाई स्वीकार्य हुँदैन। एमसिसी भन्ने त्यस्तै एउटा तपाईँको मिलेनियम तपाईँको च्यालेन्ज कर्पोरेसन भन्ने म कुलमानजीलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँको एमसीसी बारे धारणा के छ, तपाईँको भूमिका के हो? है, बत्ती बाल्नु ठुलो कुरो होइन। बत्ती बिनाकै अँध्यारोमा हामी बस्न तयार छौँ, तर यो माटो हामी बेच्न सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बत्ती बाल्नु ठुलो कुरो होइन है। बत्ती भनेको सेवा सुविधा हो, तर हाम्रो माटो, हाम्रो देश, हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियता, हाम्रो भौगोलिक अखण्डता भन्दा ठुलो कुरा बत्तीको पोल हुन सक्दैन, बत्तीको तार हुन सक्दैन। कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, होइन, त्यो दलमा आबद्ध भएर हिँडिराख्नु भएकाहरूले पनि भनिदिँदा हुन्छ होला, उहाँको रोल के हो एमसीसी को बारेमा है? अब यहाँहरूलाई भन्नु होला फेरि अब कता हो के हो भन्नु होला। खराबी भन्ने जात विशेषमा हुँदैन। अघि भर्खर भन्नुभयो बाहुन बाहुन बाहुनलाई दोषेर बाहुनलाई दोषेर भन्नुभयो है। अब फेरि तामाङलाई दोष्न थाल्यो भन्नु नभन्नु होला। हर्क साम्पाङ बिग्रियो भने सिर्फ हर्क साम्पाङ बिग्रेको हुन्छ, साम्पाङ भन्ने जातिलाई दोष्न पाइँदैन है। मैले कुलमानजीलाई प्रश्न गर्दैछु, तामाङ समुदायलाई गरेको होइन है, तामाङ समुदायलाई गरेको होइन। यदि कुलमान घिसिङजी यो एमसीसी को बारेमा उहाँहरू प्रश्न हुनुहुन्न भने अहिले पनि म हेर्दैछु एमसीए को चेयरम्यान त उहाँ आफै हुनुहुन्छ। इन्डिया जानुभयो, खोइ के सम्झौता गर्नुभयो भनेर युनाइटेड जेन्जीले उहाँको रिजाइन मागिराखेको छ। यो विषयमा कुलमानजीको होइन उहाँप्रतिको मेरो सम्मान छँदैछ। कुनै समयमा कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ भनेर छातीमा तपाईँको चाहिँ होइन एउटा फोटो टाँगेर भेरेटारसम्म एकल पदयात्रा गर्ने मान्छे पनि हुँ म। राम्रो भइन्जेलसम्म गर्ने हो होइन। म पनि भोलिको दिनमा भ्रष्ट भयो भने मलाई फुलको माला होइन जुत्ताको माला तयार गरेर तरारामा तपाईँहरूले हेर्नुपर्छ। त्यसले गर्दाखेरि एउटा प्रश्न म उहाँलाई गर्न चाहन्छु, एमसीसी को बारेमा तपाईँको धारणा सार्वजनिक आउनुपर्छ। एमसीसी पास गर्दाखेरि तपाईँको भूमिका के थियो सार्वजनिक गर्नुपर्छ। मैले अघि भने बिजुलीको नाममा हामी हाम्रो देशमा विदेशी सेनालाई तपाईँको छैन हालीमुहाली गर्न कदापि दिने पक्षमा छैनौँ। श्रम संस्कृति आफ्नो स्वाधीनतामा विश्वास गर्छ, आफ्नो देश आफ्नै हो भन्ने कुरामा विश्वास गर्छ श्रम संस्कृति शक्तिले। यो कुरामा मलाई तपाईँको छैन शङ्का छ, शङ्का छ, घोर शङ्का छ, 98% शङ्का छ। त्यो कुरामा उहाँको सार्वजनिक अभिव्यक्ति सायद आउँछ नै होला। धेरै कुराहरू गरिरहन्छु, विवादमा तानिरहन्छु। सत्य बोल्ने मान्छेलाई समाजले मन पराउँदैन, किनभने सत्य त बोल्नु हुँदैन, सोझो साझाले बोल्नु खोज्छ, बोल्नु हुँदैन भन्ने छ। पटनालीमा एउटा सानो कार्यक्रममा के बोलेको थिएँ भन्दाखेरि हामी सत्तामा पुगेपछि 3 दिन मात्र स्कुल लगाउँछौँ, 3 दिन मात्रै।